हाम्रो यमी मम्मीले चाहिँ कपडा सिलाउँदै हुनुहुन्छ।
कपडा
के हो त?
नातो बनाउनु लगाएको होइन,
ए नातो, नातो चाहिँ कपडा होइन त त्यो
लाउने कपडालाई पो कपडा भन्छ त नि भन्ने रे के।
भन्ने रे। यो चाहिँ जमानाको सिलाइ मेसिन साथीहरू,
फुपूको मेसिन हो बिचरा, उनले जमानाको है
मम्मीको मेसिन। म बच्चा हुँदाखेरिको, म मान्वी जस्तो बच्चा हुँदाखेरि पनि देख्थेँ मम्मीले चलाएको।
यो मेसिन, पुरानो मेसिन त्यहीको हो कि। हाम्रो मम्मीको नि मेसिन छ क्या, यस्तै उसाको छ अझै, हाम्रो मम्मी भन्दा पनि ठुलो रे कि, बजैले चलाउनु भएको रे, त्यही मेसिन छ है माथि। तर त्यो त बनाउनु पर्ने अवस्थामा पुगिसकेको
यो नि अस्ति त अलि बिग्रेको है,
जाम भएको थियो के अरे, धेरै वर्ष भएर नचलाएर अनि बनाएर अनि चल्यो होला साथीहरू।
अहिले त मजाले चल्यो।
यति सिलाइदिने अनि
हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँहरूलाई माधव फ्यामिलीको फेरि पनि अर्को नयाँ भिडियोमा है। अनि अहिले चाहिँ हामी खाना पनि खाइसक्यौँ साथीहरू। अनि अहिले चाहिँ बिन्ताले चाहिँ यहाँ नातो सिलाउँदै रहेछन्, नातो बनाउनुको लागि कपडा सिलाउँदै रहेछन्। अनि साथीहरूको हालखबर के कस्तो छ भन्नुहोला कमेन्टमा है। अनि आज चाहिँ धेरै दिनपछि घाम लागेको छ यता चाहिँ, नत्र त 3-4 दिन भएको थियो लगातार झरी लागेको है। आज चाहिँ अलिअलि घाम देखिएछ। आज चाहिँ सायद पानी पर्दैन कि जस्तो लाग्छ है साथीहरू। हेरौँ अब आजको दिन कस्तो हुन्छ। अनि साथीहरूकोतिर चाहिँ मौसम कस्तो छ भन्नुहोला। हाम्रोतिर चाहिँ एकदम झरी लागेको थियो अनि धेरै भयो थियो पानी नपरेको चाहिँ, अनि झरी एकदम लाग्यो, 4-5 दिनै लाग्यो। अनि आज चाहिँ घाम लागेको छ, फेरि भोलि कस्तो हुने हो ठेगान छैन, मौसमको भरै छैन। अनि साथीहरूकोतिर कस्तो छ भन्नुहोला है। अनि साथीहरूकोतिर चाहिँ कोभिडको बन्द कस्तो लागिरहेछ है। यतातिर चाहिँ अब बन्द नै छ है। बिहान खै कति 6 हो कि 7 बजे, 6 बजेबाट होला सायद, त्यहाँबाट 9 बजीसम्म चाहिँ अब यो खानेकुराहरू तरकारी सरकारी अब खाद्यान्न सामानहरू किन्नको लागि चाहिँ खोलिदिएको छ। 9 बजेपछि चाहिँ अब पुरै दिनभरि नै बन्द हुन्छ है यता चाहिँ। हजुरहरूकोतिर कस्तो गरेछ यदि भन्न मन लागेको भए कमेन्टमा भन्नुहोला है। त्यो चाहिँ के गर्ने, हात घुसाउने? त्यहाँ चाहिँ के गर्ने, हात घुसाउने कि झुन्डाउने?
झुन्डाउनलाई के हो र हात घुसाउनलाई? मल यहीँ यहीँ च्याप्याङ च्याप्याङ भयो के।
साथीहरू अनि अहिले चाहिँ हामी यो मल चाहिँ यहीँ खोर छेउमै राखेको थियौँ, त्यसलाई चाहिँ हामीले उता खोर पछाडिको साइडमा चाहिँ सार्न लाग्छौँ है। यहाँ चाहिँ अलि अल्गो ठाउँ छ यो, त्यही भएर यहाँ चाहिँ पानी जम्दैन भनेर काँक्राहरू अरू केही खानेकुरा तरकारी सरकारीहरू लगाउन राम्रो हुन्छ भनेर यो मललाई चाहिँ हामीले उता सार्न लगाएको है साथीहरू। किनकि उता तल चाहिँ हामीले काँक्राहरू लगाएको पानीले सबै बिग्रियो कि पानी जम्ने ठाउँ, त्यो त धान खेती गर्ने ठाउँ हो नि त पहिला त, अहिले पो हामीले गरेको छैनौँ त तरकारी सरकारी लाउने भनेर। त्यही भएर पानी जमेर बिग्रिने भएर हामीले चाहिँ यसलाई उता सारेर यहाँ अलिकति ठाउँमा भए पनि लगाउनु हुन्छ भनेर हो यहाँ अहिले मैले लगाइरहेको ठाउँमा चाहिँ हामीले ओसार्दैछौँ है साथीहरू। अनि अहिले चाहिँ साथीहरू क्यामेरामा चाहिँ मानवी छ है, त्यही भएर हल्लिरहेको होला भिडियो फुटेजहरू, त्यसको लागि माइन्ड नगरिदिनु होला है। अब उसलाई त राम्रोसँग समात्न आउँदैन नि त, त्यही भएर त्यति राम्रोसँग खिचे छैन होला।
अनि अहिले चाहिँ विनिताको त्यहाँ माथि खन्ने बेलामा खुट्टा चिप्लियो अरे, त्यही भएर गमबुट चाहिँ विनितालाई दिनु लगाएको है साथीहरू। हुन त मैले पहिले भनेको थिएँ उसलाई लगाऊ भनेर, उसले लगाएको थिएन, अहिले चिप्लियो अनि त्यही भएर अहिले चाहिँ गमबुट लाउँदैछ।
नहल्लाउ मान्नेलाई
किन हलाउ उस्तो गला
मामुका
मामु
तिमीहरू मल ओसार्न आएको हो?
यस्तो गला यहाँ
नहल्लाउ नहल्लाउ कान्छ क्यामेरा।
कहाँ गयो? उता गयो आफ्नो बाबाको कस्तो थियो। आउँदैछ कि बाबालाई देखाउन? अङ्कल आन्टीलाई देखाऊ। मलाई थाहा
कता हेर्छ क्यामेरामा हेरेर मान्ने कता खिचेछ
मैले दुईटा आँखा छ किन?
अहिले चाहिँ मानवीको साथी सिमरन आएको छ, अहिले उसले चाहिँ कहिले बाबालाई देखाऊ कहिले मम्मीलाई देखाऊ भन्दैछ है मानवीलाई।
कति है?
ओ तिर्सना, तिर्सना,
हजुर जान।
मानवीको मम्मीले भनेको बेल्चा दिनु रे भनेर उ त्यो घरमा आएर।
यस्तो देख्दा अब कति साथीलाई त घिन पनि लागिरह होला है। अब के गर्ने, अब हाम्रो त कामै यस्तै है। अब वस्तु पालिया छ अनि खेती गरिया छ, अब खेती गरेपछि मल चाहिहाल्यो, अब वस्तु पालेपछि मल निक्लिने भइहाल्यो है।
अब उता देखा बाबाको लागि अङ्कलको लागि न।
अब हाम्रो त कामै यस्तै हो। मलाई त अब त्यस्तो घिन त लाग्दैन के अरे काम गर्दाखेरि त।
अब एउटा गर न।
धेरै रहेछ
उता देखाऊ अब उता देखाउन। होइन यता। अङ्कलले ढाल्नु न तपाईँले दिएर। यता आउनु आउनु।
प्राप्ति उता उता
मैला लाग्छ तिमीहरूलाई।
मैले लेख्छु तिमीहरूले।
खान्छु।
तर न मान्बी भन्ने।
ओ जाऊ त कराउँछ भाले,
अहिले चाहिँ साँझको बेला छ साथीहरू, हामीले चाहिँ अब यो ओसारेर
हजुर
त्यो भालेलाई करायो
भ्याउने नै भनेको, अब भ्याइन्छ कि भ्याइँदैन है।
रातो
घाम पनि देख्नुभयो होला डुब्न लागिसक्यो।
भालेले भालेलाई
हेरौँ अब कति भ्याइन्छ, सके त सबै भ्याउने भनेको हो क्या।
गाली गर्दै के त्यहाँ गएर
कस्तो घनाको घना के
के गरेको?
मैले त बास्ना आएछ त मान्ने
नगर। प्राप्ति। अलि उता जाऊ।
को हो को मान्ने भन न
नाम भन न, साथीहरूको नाम भन न,
प्राप्ति प्राप्ति र सिमरन।
फोटो देखाएर।
देखाएर कि नाम भन्नुहोस् न।
सिमरन मामी प्राप्ति प्राप्ति भन। प्राप्ति प्राप्ति।
तिम्रो नाम भन न, तिम्रो नाम के हो भन त?
प्राप्ति खाएर प्राप्ति प्राप्ति। मलाई गर न, मलाई गर। सिमरन चौधरी। मामी चौधरी।
आफ्नो नाम भन्ने हो कि प्राप्ति? प्राप्ति चौधरी भन न।
सिमरन चौधरी। अब प्राप्ति
तिम्रो चौधरी हो कि चौधरी हो?
चौधरी। प्राप्ति चौधरी। प्राप्ति प्राप्ति।
पहिला
मलाई मान्वी।
म पो मान्बी हो। सिमरन चौधरी।
आफै गर्न आफै क्यामेरामा आछ आफै गर्न आफै।
प्राप्ति चौधरी। मानवी केला मामा आफै भन न मानवी चौधरी।
मानवी चौधरी।
मान्ती चौधरी हो,
मानवी। मानवी।
के हो भनेको मान्ती चौधरी हो के हो ल भन त। यो मललाई उल्टाएर ऊ त्यहाँ राखेको है साथीहरू। अब यहाँमा चाहिँ काँक्राहरू लगाउनु पर्यो कि, किनभने यहाँमा चाहिँ पानी जम्दैन नि त, यहाँमा अलि अग्लो छ, यतातिर सबै पानी जमेर साग धनियाँ सबै बिगारिदियो। साँझ भइसक्यो साथीहरू, अहिले चाहिँ बेलुकीको टाइम हो। हामी चाहिँ अहिले यहाँ बेलुकी शीतल भएको कारणले दिनमा चाहिँ आज घामै लागेकै थियो है, घाम लागेको थियो है, त्यस्तो चर्को घाम चाहिँ थिएन, ठिकै थियो, पानी पनि परेन, घाम पनि त्यति चर्को भएन। हाम्रो बाबुबोली मेरो बुढो बिचरा,
मग मग बास्ना आएको साथीहरू।
कसै साथीहरूलाई नयाँ सेनको
रुगा लाग्छ भने आउनु।
आवश्यकता छ भने पनि आउन सक्नुहुन्छ साथीहरू। अनि रुगा लागेर नाक बन्द भएको छ भने पनि आउन सक्नुहुन्छ है, झटपट उपचारको लागि। हामी चाहिँ आधा भ्याइसक्यो, अब आधा मात्रै बाँकी छ। यो मजाले भिजेछ, मजाले मल के पाकेछ गढेछ, अनि त्यही भएर कस्तो अप्ठ्यारो भयो कि है, टाँसेर झन् त्यही माथि बेल्चामा कोदालोमा। यो पनि केही छैन, अब हामी एकछिनमा भ्याउँछौँ।
ल हाम्रो यमी मम्मीले मल हाल्दै हुनुहुन्छ।
ए ल हेर्नु साथीहरू,
यमी मम्मीको डिजाइनर कपडा काम गर्ने,
मेरो स्पेसल ड्रेस हो कि साथीहरू,
विशेष गरी काम गर्नको लागि डिजाइन गरेको कपडा हो कि साथीहरू।
डिजाइन बाई विनिता पुन मगर। हेर्न यत्रो आउँथ्यो आउन कि
अब कति बेर लाग्ला अझै?
लगातार गऱ्यो भने त आधा घन्टा लाग्ला के अरे, नत्र भए त
घाम पनि हराइसक्यो साथीहरू। यहाँ थुपारेको साथीहरू मल चाहिँ अघि नै देखाएको तिमीले। यहाँ चाहिँ के लाउने भनेको रे?
काँक्रा लगाइदिनु भनेको के, उताको काँक्रा मऱ्यो कि अस्ति 3-4 दिन लगातार झरी परेको थियो नि त, त्यही भएर त्यहाँको काँक्राले पनि फल्दै थियो है साथीहरू। अब धेरै पानी जम्छ त्योमा, त्यो खासमा त धान खेत हो नि त, त्यही भएर काँक्राको बोट मऱ्यो, त्यही भएर यहाँमा लगाउनु भनेर
हो यतातिर लगाएको साथीहरू काँक्रा, उता मकैको अलि उता मकै पनि बिग्रियो साथीहरू है।
यहाँ लगाउनु, यहाँ पानी जम्दैन भनेर यहाँ लगाउनु भनेको।
साथीहरूलाई हाम्रो धान देखाइदिउँ न त। धानको बाला लाग्छ साथीहरू। यहाँ पनि घर बन्दैछ। हाम्रो घर चाहिँ लास्टमा थियो साथीहरू, यता गाउँबाट हेर्दा चाहिँ अहिले चाहिँ त्यो घर थपिएछ।
मुमिन मुमिन भनेको कि टी सर्टमा मुमिनको कार्टुन हेर्नु भएको छ कि भएको छैन साथीहरूले?
ए
तर मैले त राम्रोसँग हेरेन,
हाम्रो त च्यानलमा आउने भनेको नै त्यही कार्टुनमा त्यही मुमिन थियो है। शनिबार शनिबार आउँथ्यो क्या हो सायद। ए कहिले पनि नछुटाउने हामी त। आया
मैले चाहिँ हेरेन त्यस्तो, कहिले काहीँ आएको बेलामा हेरिन्थ्यो, न त मैले त्यो रेगुलर चाहिँ हेर्थेन कि।
मैले त हेर्थ्यो,
त्यो मुमिन भन्ने चाहिँ थाहा थियो, कार्टुन छ यस्तो छ भन्ने चाहिँ थाहा थियो, तर मैले चाहिँ हेरेको थिएन। साथीहरूले हेर्नु भएको कि भएन भन्नु होला कमेन्टमा। हेरेँ कि पाडा त उहाँभित्र हो क्या अरे। यस्तो छ कि हाम्रो कुखुरा खोर चाहिँ ध्वस्त छ, त्यही भएर पाडा बसेछ अहिले। यो चाहिँ बनाउनु पर्ने छ।
बनाएपछि कुखुरा हुनेछ साथीहरू।
अनि यो चाहिँ आँपको बोट यत्रो अल्गो छ है। खोर भइहाल्यो, यता लिची भयो। मानवीहरू चाहिँ खेल्दैछ यहाँ। खै मानवी उहाँ आयो, सक्छ?
अनि साथीहरूलाई हाम्रो भिडियो चाहिँ कस्तो लागिरहेछ कमेन्ट बक्समा भन्न नबिर्सिनु होला। यदि राम्रो लागेमा लाइक अनि सेयर गरिदिनु होला है। अनि साथीहरूले सब्सक्राइब चाहिँ गर्नु भएको छ कि भएको छैन है? यदि सब्सक्राइब लेखेको चाहिँ रातो अक्षरमा भएको भए त्यसलाई छोएर कालो बनाइदिनु होला है। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि भिडियो अपलोड हुने बित्तिकै यहाँहरूमा नोटिफिकेसन जानेछ र यहाँहरूले हाम्रो भिडियो हेर्न पाउनुहुनेछ। अनि अहिले चाहिँ साथीहरू रात पर्न लागिसक्यो, तर पनि अब हामीले भ्याउन लागेको भएर अब यतिलाई भ्याएरै जाऊँ भनेर चाहिँ हामीले गर्दैछौँ है। अब भ्याउने बेलासम्म रात पर्छ कि पर्दैन त्यो त अब हेरौँ है कस्तो हुन्छ। अनि साथीहरू अहिले चाहिँ हामीले भ्यायौँ है काम पनि, अनि रात पनि अब परिहाल्यो।
ल त साथीहरू, हामीले यहाँ मल ओसार्दा ओसार्दै रात पऱ्यो। यहाँ चाहिँ खाली भएछ, देख्नु भएको छ कि भएन साथीहरूले? म उता साइडबाट देखाउँछु है। ल यहाँ चाहिँ मल थियो है साथीहरू, अघि हामीले ओसारेको, अहिले चाहिँ ओसारेर यता राखिसक्यो सबै।
बाबा
रात पनि परिसक्यो होइन, ओसार्दा ओसार्दै रात पऱ्यो साथीहरू, हेर्नु त खुट्टा। अनि साथीहरू पसिना हेर्नु त। ल आजको चाहिँ अब यतिमा अन्त्य गर्ने होला।
बाबा
हेलो साथीहरू भन्नु न।
हेलो साथीहरू।
र त साथीहरू आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यदि राम्रो लागेमा लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रातो अक्षरले लेखेको सब्सक्राइबले छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला है। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि भिडियो अपलोड हुने बित्तिकै यहाँहरूमा नोटिफिकेसन जान्छ र यहाँहरूले भिडियो हेर्न पाउनुहुनेछ है।
ल त साथीहरू, यस्तै यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। See you, bye bye.